लक्ष्मीश्वर मन्दिरको परिसरमा छौँ र यहाँहरूलाई विविध किसिमका लोकगीत सङ्गीतहरू प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो 13औँ श्रृङ्खला, आज हाम्रो 15औँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। यहाँहरू सबैजना उपस्थित भइरहनु भएको छ बिस्तारै बिस्तारै र यो विविध किसिमका लोकगीत सङ्गीतहरू प्रस्तुत गर्ने धनमाया गुरुङ, म अलि सानो सानो बच्चा बच्चा हुँदाखेरि मैले उहाँको इन्टरभ्यू सुन्ने अवसर पाएको थिएँ रेडियो नेपाल र अन्य सञ्चार माध्यमहरूबाट। आज हाम्रो अगाडि यस्ता खालका यो व्यक्तित्व हुनुहुन्छ र यहाँहरूको माझमा आउनुभएको छ। अहिले उहाँको विविध किसिमका प्रस्तुतिहरू त सुन्न पाउनुहुने नै छ यहाँहरूले। हामी विविध किसिमका प्रस्तुतिहरू प्रस्तुत गर्नको लागि यहाँहरूको माझमा आएका छौँ र यसरी हामीलाई यो संयोजन मिलाएर हामीलाई यो सम्पूर्ण कुरामा सहयोग गरेर यो ठाउँ मिलाउन सहयोग गर्ने र यो हाम्रो यो राष्ट्रिय लोकबाजा संग्रहालयका अध्यक्ष रामप्रसाद सर लगायत किसिमका प्रस्तुतिहरू आज पनि प्रस्तुत गर्नेछौँ यहाँहरूको माझमा। र यहाँहरूको माझमा विविध प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा यहाँहरू आइसक्नु भएको छ र हामी आजको पहिलो प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ। कणेल सरले धेरै बोल्यो, ऊ चाहिँ प्रस्तुति चाहिँ गरेन भनेर भन्नुभयो होला है। हामी यस्तै हो, हाम्रो यो हातमा माइक परिसकेपछि अलिकति धनमाया तामाङको स्वरमा सजिएको एउटा गीत प्रस्तुत गर्न लागिरहेका छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो सदाबहार बहिनी कुमारी योङहाङ लिम्बू र मादलमा मैले साथ दिइरहेको छु यहाँहरूलाई। हजुर, धन्यवाद।
जति पिर परे नि खपेर बस्छु म त ईश्वरै जपेर मन तरुन्छ नि। परे नि खपेर बस्छु म त ईश्वरै जपेर मन तरुन्छ।
यहाँहरू सबैलाई नमस्कार। मेरा अग्रजहरू, गुरुहरू हुनुहुन्छ, यहाँहरूलाई।
उहाँहरूले जानेको कुरा हामीलाई, हामीले जानेको कुरा उहाँहरू, हामी सबैलाई एक आपसमा थाहा भयो भने यो संस्कृति विस्तृति हुन्छ। अहिले हामीलाई विकृतिजन्य असंस्कृतिले झाउँदै छेक्दै ल्याएको छ। त्यस्तो छेक्दै ल्याएको अवस्थामा हाम्रो गीतलाई, हाम्रो बाजालाई, हाम्रो नाचलाई, हाम्रो संस्कृतिलाई हामीले उजागर गर्नुपर्छ। यसैका निम्ति हाम्रो सानो प्रयास हो। यो चाहिँ यो लोकबाजाको मात्रै, यहाँ आउने हामीहरूको मात्रै नभएर सबैको कार्यक्रम हो। अहिले साथीहरू भिडियो सम्पादन के अरे छायाङ्कन गर्ने, रेकर्डिङ गर्ने गरिरहनु भएको छ। यसले चाहिँ अन्त हामी यहाँ उपस्थित हुनु नपाए पनि सबैलाई यससँग जोडिदिएको छ। प्रत्यक्ष आउने, प्रत्यक्ष सुन्ने र हामीलाई अप्रत्यक्ष अरू बेला हेर्ने सुन्ने यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। यहाँहरूप्रति अनुग्रही छौँ। अब अघि सरले चाहिँ मुख्यतः आजको कार्यक्रमको सार भनिसक्नुभयो। हामीसँग पूर्व एआइजी श्री रोहित थापा हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ल, त्यसै चाहिँ नि आदरणीय अतिथि तथा लोक सङ्गीतकर्मी रामबहादुर गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अनि लोक सङ्गीतका धुरन्धर क्षेत्र गुरुङ सरको गीत मात्रै सुनेको, देख्न बाँकी थियो, सरलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अनि अहिले भनिसक्नुभयो, हाम्रा विदेशी पाहुनाहरू पनि पाब्लो, मारिजा लगायतका हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नेपाली पनि बुझ्नुहुन्छ। यो लोक भाका चाहिँ, लोक शैली चाहिँ के हुँदो रहेछ भने भाषा नबुझे पनि जानिँदो रहेछ। हामीले भनेको कुरो उहाँहरूले सबै बुझ्नु भएको छ। त्यसै गरी हाम्रो कार्यक्रमका सदाबहार उपस्थिति र हाम्रा अभिभावक पनि समाजसेवी निरञ्जन पौडेल सरलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अनि हाम्रो प्रकाश मानन्धरज्यू, यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सुरेन्द्र मान घलेज्यू। त्यसै गरी लमजुङ बालाजु समाजका सचिव मधुविलास बरालज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी जामाचो रानीवनका पदाधिकारीहरू लगायत सबैलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध छ। र मैले अहिलेसम्म बोलाएको छैन। आजको हाम्रो कार्यक्रम चाहिँ विशेष त गण्डकी प्रस्तुत हुनेछ। गण्डकीको पनि यो अस्ति एकजना सरले त गो ल यस्तै लगो त भन्नुभएको थियो, त्यो भनेको तनहुँ, लमजुङ र गोर्खा रहेछ। उहाँले के भन्नुभयो भने लमजुङको पेवा ठाडो भाका हो, हामी तनहुँतिरको चाहिँ कौरा हो भन्नुभएको थियो। आज लमजुङको पेवा हामी ठाडो भाका सुन्नेछौँ। धेरै पटक यो गीत हामीले सुन्यौँ, बजायौँ। लमजुङको डाँडा पाखा भन्ने बित्तिकै लमजुङमा डाँडा पाखा धेरै रहेछ भन्ने थाहा हुन्छ। म गएको छैन तर त्यही होला। लमजुङको डाँडा पाखा गाइदेऊ ठाडो भाका आजको रातलाई भनेर हामीले गीत सुन्यौँ। आदरणीय आमा धनमाया तामाङ उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ, जसको 72 वर्षमा पनि गीत रेकर्ड गर्ने र एल्बम निकाल्ने रहर उहाँका सुयोग्य सुपुत्र आदरणीय उहाँका छोरा हामी सबैका सम्पत्ति आशबहादुर तामाङज्यूले पुरा गर्नुभयो। र आज हामी आमा धनमाया तामाङ, उहाँका श्रीमान रामबहादुर तामाङ, चन्द्रबहादुर तामाङलाई पनि यो मञ्चमा सम्झिँदै आज लमजुङको ठाडो भाकाका बारेमा सुन्छौँ, गीत पनि गाउँछौँ। नेपाली सेनाका पूर्व उपरथी सर यतै बस्नु।
स्वर्गादपि गरीयसी, दोहोऱ्याउनै पर्दैन। जन्म दिने आमा र आफ्नो जन्मको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यही प्यारो बनाउने संस्कृतिलाई जोगाउने सिलसिलामा यो 15औं श्रृङ्खलामा यो लाइभ कार्यक्रमका मा उपस्थित सम्पूर्ण यहाँ पाल्नुभएका मेरा विशिष्ट सरहरू, अतिथिज्यूहरू र विशिष्ट पाहुनाहरू र फरेन गेस्ट अल्सो मोस्ट welcome, स्वागत छ र हार्दिक नमस्कार छ। हाम्रो कार्य मौलिकतालाई बचाउनु ठुलो कुरा छ। अहिले कुन रथौली गीत हो, कुन चाहिँ असारे गीत हो, कुन चाहिँ मङ्सिरे गीत हो, कुन चाहिँ झ्याउरे गीत हो, कुन ढिलो भाका हो, कुन ठाडो भाका हो, अलिअलि छुट्याउन गाह्रो भइरहेछ भने यो बेलामा तपाईँ हामी जस्तोले बुझेर र संस्कृति जोगाउने हिसाबले हामीले काम गरौँ भन्दै गर्छ, ऊ एक्लो हुँदैन। तपाईँले कोही साथी पाएन, गाउने मान्छे भएन, रोएर बस्नु पऱ्यो, अत्यार लाग्यो भन्ने होइन, यही पातलाई माया गर्नुहोस् त, तपाईँ यसैबाट सङ्गीत दिन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म आमाले गाउनुभएको यो मनको पिरको भारी पाइन मैले बिसाउने चौतार, थपडी यो मनको पिरको भारी पाइन मैले बिसाउने चौतार, पानी पर्यो चारदिसै घेरेर कहाँ बसेर रुन्धोको फेरेर। धनमाया तामाङ र बाबालाई नमन गर्दै उहाँको सम्झनामा यो पस्कन्छु। बोलाउनु पऱ्यो भने अलिक टाढाबाट बोलाउनु पऱ्यो है, डाँडाबाट, चौतारीबाट। धन्यवाद। यसो कोही बजाउनु ट्राई गर्नु चाहनुहुन्छ? ल, मक्ख पऱ्यो भन्ने थियो, अब मैले बजाएर के हो त भने है, तर के भने यो पनि बज्छ भनेर बाँसको जङ्गलतिर गयो, बाँसको छ भने न्युठो पारेर यसरी बनायो भने, छवटा गरेर बनायो भने बाँसुरी भयो, यताबाट अगाडिबाट फुक्ने भयो भने मुरली भयो, अझ भन्नै परेन। त कस्तो बज्छ एकचोटि हेर, म यस्तो बादक प्रख्यात बादक। धन्यवाद।
पछि जानुपर्छ बाँधिएर काठमा, बाँधिएर काठमा। हरिओम। धन सम्पत्ति छोरा छोरी, धन सम्पत्ति छोरा छोरी, कोही जाँदैन साथमा, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, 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 न त ढुङ्गा न माटो। ए ए मरि जाने जिन्दगीमा, मरि जाने जिन्दगीमा, मिली काम गर, मिली काम गर हरियो, मिली काम गर, मिली काम गर हरियो। ए मनभित्र सधैँ राख, मनभित्र सधैँ राख भगवानको डर, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, न त ढुङ्गा न माटो। कसले जग्छ हरि मनमा पिर नपरी, कसले जग्छ हरि मनमा पिर नपरी, कसले जग्छ हरि मनमा पिर है, कसले जग्छ हरि मनमा पिर नपरी। हरिओम। धन्यवाद। ओ पालन भनिसके। यो मायाको मिरमिरे आँखा कस्तो मेरो बिगारो दिमाग, नरौ माया। यहाँहरूको धैर्यताको लागि साथको लागि धन्यवाद। जय।
छैन, हामीले यो झ्याउरे भन्ने शब्द चाहिँ।
छौँ र उहाँको यो प्रस्तुति चाहिँ सकिएको छैन। थुप्रो उहाँका कविताहरू छन्, डाक्टर साहब मुक्तकहरू पनि छन् कि क्या हो। यो सिपाहीको उहाँलाई एकचोटि ताली बजाइदिनु होला। अहिले वर्षा छ धेरै ठाउँमा, अस्ति मात्रै रोल्पाको चाहिँ मैले भर्खरै थाहा पाएँ, अस्ति भनिहालेँ। हाम्रो चित्रकार सरले सङ्कलन गर्नुभएको छ गोर्खाको जौवारीको गीत आज हाम्रो गायिका सरिता प्रजापतिले गाइदिनुहुन्छ।
र म सँगै भन्दिनँ, म उहाँहरूसँगै छु। परिवारमा जन्मिएको, तर आफ्नो पढाइ आफ्नो जागिरको सिलसिलामा पूर्वतिर बाहेक पश्चिमतिर धेरै हिँडेको मान्छे है। त्यसै सिलसिलामा अब लोक सङ्गीतसँग चाहिँ लगाव बस्यो भनौँ, तर मेरा गीतहरू चाहिँ लोक सङ्गीतसँग रिलेटेड अलिक कमै गर्न पाएको छु, बिस्तारै थाहा पाउनुहुनेछ र प्रस्तुतिको लागि म अगाडि बढ्न चाहन्छु।
होला भनी यति टाढा आएको म पनि रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
झ्यालको माया छ चारैपट्टि, छ चारैपट्टि, अहिले ठोकै पारेछौ मपट्टि, रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
मैले ठिक्क पारेको होइन, पारेको होइन, लाउला माया भनेरै थाहा छैन रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
के को माया लाउँथ्यो र खुनीले, लाउँथ्यो र खुनीले, घरकै माया सम्झेर थुनीले, रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
के साह्रो लागेको, के साह्रो लागेको, व्यर्थै भयो जौबारी खाएको, रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर, घुमेर गयो बहिनीको आधी उमेर,
रेलै घुमेर गयो दाजुको आधी उमेर,
रेलै घुमेर गयो बहिनीको आधी उमेर।
रेलै घुमेर गयो दाजुको आधी उमेर।
धन्यवाद। यसको यो आधिकारिक रेकर्ड चाहिँ पहिलो राम थापा र सुनिता सुब्बाको स्वरमा छ, सुनिल चित्रकारको सङ्कलन। गीतका बारेमा थाहा पनि पाउनु पर्ने रहेछ, गोर्खाको जोलबारीबाट सङ्कलन भएको गीत भएको हुनाले। अनि यो रेलको रहर भएर होला, पूर्वै जाने रेल पनि छ नि, हाँसिदियो बोझलियो के अरे जीवन बाँच्छ, दुई दिन बाँचुन्जेल त्यो पनि छ।
दुई दिन बाँचुन्जेल।
अब जिन्दगीभरि हामीले रेलको अपेक्षा गरिरह्यौँ, तर रेल अहिलेसम्म नेपालमा पूर्व पश्चिम छेडीमेरी आएको छैन। अब चाइनाको विश्व प्रसिद्ध बुलेट रेल आयो भने अर्कै कुरा होला। धन्यवाद छ। यसरी गीतका बारेमा हामीले भन्दै सुन्दै गर्दाको कामै कुरै बेग्लै हुँदो रहेछ। यसैलाई त हामीले सङ्गीत सत्सङ्ग भनेका छौँ। आजका हाम्रा प्रमुख अतिथि जरसाब आशबहादुर तामाङज्यू हुनुहुन्छ र लाज लाग्ने कि हामीलाई जरसाब जुन बाजा फेला पऱ्यो त्यही बाजा बजाउने, जुन गीतमा चाहियो त्यही गीतमा बजाउन सक्ने, गीतका हरेक तुक्का र गीतको विषयमा जरसाबसँग दिनभरि 2 दिन 4 दिन बस्दा पनि उहाँको कुरा सुनेर हामीलाई चाहिँ अझै सुनिरहनु जस्तो लाग्छ। हुन त लोकसङ्गीतको मर्म नै यही हो कि जति सुने पनि यो अघाइँदैन। र आज हाम्रो कार्यक्रम सुनेर यो जानकारी चाहिँ अडियो सुनेर थाहा पाएर लोकसङ्गीतका एकजना जिज्ञासु पनि आफै प्रस्तुति पनि गर्ने, पञ्चे बाजादेखि लिएर अरू केही आधुनिक बाजा पनि बजाउने र लोकगीतका कुरा भनेपछि सुनिहाल्नुपर्छ भनिहाल्नुपर्छ भन्ने ललितपुरको झम्सीखेलबाट सुन्दर कुमार परियार दाई आउनुभएको छ। दाई उठेर यही कार्यक्रम हेर्न सुन्न भनेर कमसेकम बाहिर मेरो अघि लोकेसन बताउन 10 चोटि त कुरै भयो होला होइन, त्यसो गाह्रो गरी आउनु भएको छ। यस्तै अरू पनि आइदिनु होला दाइ जस्तै सबै, अनि हामी मात्रै आउने होइन, छरछिमेकीलाई पनि भनौँ। अब यो हाम्रो
आजको हाम्रो प्रमुख आकर्षण आशबहादुर सर, एकदम लोकसङ्गीतको एउटा ठुलो नाम, जो नाम लिँदा हामीलाई गर्व लाग्छ। यहाँ अगाडि छ क्षेत्र गुरुङ दाई हुनुहुन्छ, उहाँको हामीले कहिलेकाहीँ अहिले पनि त्यति युट्युबमा त भेटिँदैन, जति भेटिन्छ उहाँको त्यो लाइभ प्रोग्राम स्टेज कार्यक्रम हेर्नुभयो भने कसरी सम्भव हुन्छ, एउटै मान्छे गाइराखेको पनि छ, आफै नाचिरहेको पनि छ, हँसाइरहेको छ, त्यो एकदम प्रसन्न चेहरा कहाँबाट आउँछ त्यो शक्ति जस्तो लाग्छ। दाइ तपाईँ बद्रीमा बस्नु।